हामी नारायणी नदीको तीरमा छौँ। यो चाहिँ त्रिवेणी गङ्गा हो। यहाँ हाम्रो शान्ति हुनुहुन्छ। अघि नै म भनिसकेँ, शान्ति एकदमै शान्ति छिन्। करुणा बहिनी, हाम्रो मैना दिदी, अनि बालाई के भयो?
पिसाब।
हँ? बालाई अचानक पिसाब आयो।
गद्द रमाइलो छ।
रमाइलो छ बालाई। हामी यतापट्टि चाहिँ यो त्रिवेणी घाट छ। मैना चाहिँ अब यो उसमा आएर मुख गर्छ।
त्रिवेणी धामको जय होस् भगवान्।
म चाहिँ यसरी यो पानीमै छिरेको छु। हेर्नुहोस्, धर्म गर्ने हो भने पानीमा छिर्नुपर्छ। जो अधर्मीहरू छन् तिनीहरू चाहिँ उतै बस्छन्। आज स्वस्थानीको चाहिँ ऊ पनि हो, ऊ जसले पनि मुख धोयो। यहाँ जसले मुख धुन्छ उसको पाप पखालिन्छ, अन्तकरण पखाले मुखको फोहोर पखालिन्छ होइन। ऊ शान्तिले पनि मुख धोइरहेको छिन्। मेरो एउटा राम्री बहिनी छिन्, म मेरो बहिनीलाई पनि देखाउन चाहन्छु। मेरो बहिनी एकदम हिलो टेक्दै आइरहेको छु भनेर बहिनीले मेरो चिन्ता पनि गरिरहेको छिन्। हेर्नुहोस्, यी हाम्रो सानी बहिनीले अब यहाँ खोइ मुख धोँदैन नि। ओ हाम्रो बहिनी नाम चाहिँ करुणा हो। एकदम दया माया करुणाले भरिपूर्ण छिन् मेरो बहिनी होइन। मेरो बहिनीले अब मलाई पनि मुख धोइदियो। मुख होइन, यता मात्रै, यता मात्रै। मलाई चाहिँ मैले गरेर मिल्यो भएर मेरो हो, यता यता मात्रै। ल, मेरो पनि पाप पखालियो। अब मेरो पनि पाप पखालियो। मैनाको त केही पापै छैन, केही छ?
छैन, मेरो पाप जय जय जय
तर बेलुका भएको हुनाले एकदमै रमाइलो भएको छ यहाँ, एकदमै उज्यालो है, न्यानो घाम। यो बगरमा आएर हामी
देवघाट धामको त्रिवेणी धामको जय होस्, जय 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 जय।
ल।